हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ। घाँस काट्न आएको, हे भगवान्, घाँस यस्तो बाक्लो छ कि यस्तो, मेरो त हालत खराब भइसक्यो भने अघि आएको। कति मुठा भएछन्? एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10 पुला भयो रहेछ। तर घाँसै छैन भनेको, आज र हिजो काटेको बारी नै रित्तिको छ। अब एकचोटि काट्नलाई मात्रै छ। त्यो घाँस नभएर यति एउटा घाँस छैनन्, कसरी गोरु पाल्ने, गाई गोरु बिजोग छ भनेको। अब चाहिँ 10 पुला काटेछु, अब त्यही मात्रै लग्छु। अब फेरि बाबु रोएर होला, फेरि रोयो भने झ्याउ हुन्छ, त्यसलाई सम्हाल्न यति गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ, बाफ रे बाफ। अब भात पनि बनाइसकेँ, अब घाँस पनि काटिसकेको, अब खानासाना खाएर भाँडासाँडा मिस्यो भने त फेरि दिउँसभरि बाबुसँग खेल्ने हो, अरू केही काम छैन। अब त यिनी घाँस बोकेर लानुपर्छ घर। गर्दै खेलेछन् बिचरा। भोक लाग्यो होला नि? भोक लाग्यो? मन सुत्छु, मन दौबाहा, मन सुत्छु दौबाहा। तिमीलाई भोक लाग्यो? यिन त कराउँछिन् त, यिन त कराउँछिन्। ओहो, ओहो, फर्कायो। ओहो, ओहो, भोक लाग्यो न? उठ, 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 बुबु खाने। उठ, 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 बुबु खाने, उठ। उठ, कान्छा, उठ। यता हेर त। दुध खुवाउँछु। मेरो दिउँसोको नास्ता। मलाई चाउचाउको सुप एकदम मनपर्छ नि। बाबु चाहिँ उहाँ सुतिरह। म चाहिँ नास्ता खान आएको छु। कोही हुनुहुन्न घरमा, झ्याउ लागिरह एक्लै। कोही कहाँ जानुभयो, कोही कहाँ जानुभयो। एकदम मनपर्छ मलाई यसको सुप। आज मैले पनि लामा लामा बनाएको, भुजु भुजु नपारेर यत्तिकै पकाएको। कसको बच्चा सुत्छ क्या यसरी? गोरुलाई घाँस हालिदिएर आउने बेला त यस्तो छ हालत, सुतै घोप्टे चेप्टे यसरी कोही सुत्छ? ठुला मान्छे सुते जस्तो। यस्तो। उठ्यो। घोट्यो भने पिसाबै फेर्छ रहेछ फेरि भन्ने नि हो। त्यही सुत्नु छोड्ने। दामी बस्या त्यस्तै सुतेर। कस्तो घोप्टे हो कि, कस्तो घोप्टे हो सुताइ भने। तिम्रो पिसाब फेरेछ यस्तरी सुतेछ। धौ भयो होला नि। हेर्नु त, कोही एकछिन छोडेर जान नि डर छ कि। उठेको त। ओके गाइज, आजलाई चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.